डान्स बार र रक्सी खाएर नाच्ने डिस्को बनाउने केपी दलाललाई चेतना भयो भन्न चाहन्छु। राष्ट्रवादी शक्तिहरू मेची काली जुटे उठे, अब गणतन्त्रलाई कुलेलाम ठोक्नका लागि कुम्लो बोकेर तयार हुनका लागि म केपी र प्रचण्डलाई कुम्लो बाँधेर बस भन्न आज महेन्द्रको शालिगबाट चुनौती दिन चाहन्छु। दाजुभाइ दिदीबहिनी, तिम्रो गणतन्त्रले 50 लाख भन्दा बढ्ता गए नेपालीलाई नागरिकता दिने, तिम्रो गणतन्त्रले लिपुलेख लिपियाधुरा र कालापानी बेच्ने, तिम्रो गणतन्त्रले नेपालको ऐतिहासिक धरोहरलाई मासु खाने, रक्सी खाने, टिङ्ग्रा नाङ्गा देखाएर नाच्ने भट्टी बनाउने केपी दलाल मुर्दाबाद, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनी, कसैले नारायणहिटीमा रक्सी भट्टी बनाउने चेष्टा राखेको छ, अझ राख्छ भने त्यसलाई जिउँदै जलाउन राष्ट्रवादी शक्ति तयार भएको पनि म तमाम राष्ट्रवादीको आह्वान र चुनौती अहिलेको गणतन्त्रवादी दलाल सरकारलाई तिनकै सुरक्षाकर्मी मार्फत दिन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, ए सुरक्षाकर्मी मित्रहरू, तपाईँको तागत छ भने लिपुलेख र लिपियाधुरा कालापानी बेच्ने अहिलेको गणतन्त्रवादी केपीलाई चुनौती देऊ। तिम्रा खुट्टाको बुटदेखि टाउको शिरको टोपीसम्म हामी नेपाली जनताको रगत र पसिनाले अहिले नेपाली जनताको ट्याक्सले लगाइराख्नु भएको छ। केपी र प्रचण्ड जस्ता हत्यारा, बलात्कारी, अपहरणकारी, भ्रष्टाचारी, देश बेचुवा, धर्म बेचुवा गणतन्त्रवादीलाई तिमीहरूकै भोटले अब नक्खु जेलमा कोच्नुपर्छ। सुरक्षाकर्मीलाई आह्वान गर्न चाहन्छु।
राष्ट्रवादी एकजुट भएर चाँडोभन्दा चाँडो यो राजदरबार हामी सबै राष्ट्रवादी मिलेर घेर्नुपर्छ। र यो जुन भूमाफिया सरकार लिपुलेख बेच्ने, नाला पानी बेच्ने, काला पानी बेच्ने, आफ्नो आमा बेच्ने, आफ्नो दिदीबहिनी बेच्ने यो गणतान्त्रिक लोकतान्त्रिक सरकारलाई गोप्पो पारेर लात हान्नुपर्छ। त्यसैले मलाई तपाईँहरूको साथको जरुरी छ। म चाँडोभन्दा चाँडो भोलि पर्सि नै यो राजदरबारलाई घेरेर, यो राजदरबार नारायण दरबार, नारायणहिटी राजदरबारलाई घेरेर त्यहाँभित्र पसेका भूमाफिया दलालहरूलाई छानी छानी गर्दामा समातेर।
र आज पूर्ववक्ता साथीहरूले धेरै चर्का कुरा गरेर जानुभयो। नेपाली जनताको राष्ट्रवादको सबैभन्दा बलियो एउटा शक्ति श्रीपाँच महेन्द्र सरकारको आज हामी जन्म जयन्ती मनाइरहेका छौँ। सर्वप्रथम महेन्द्र सरकार अमर रहुन् भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। र महेन्द्र सरकारको वाद राष्ट्रवादलाई आज मेचीकाली हिमाल पार तराईका जनताले मनदेखि नै आत्मामा साँची राखेर म मरे पनि मेरो देश बाँचिरहोस् भनेर महाकाली मेची आज तराई पार चलिरहेको छ, बलिरहेको छ। यसैको उपज हुन सक्छ श्रीपाँच महाराज हिरा सरकार मेची महाकालीको भ्रमणमा सवारी हुँदा त्यहाँका लाखौं जनताले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भनिराखेका छन् दाजुभाइ दिदीबहिनीहरू। र म पनि भन्न चाहन्छु, केपी लगायतको यो आयातित गणतन्त्र मुर्दाबाद, नेपालीको राजतन्त्र जिन्दाबाद, नेपालीको राजतन्त्र जिन्दाबाद भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। नारायणहिटीमा डान्स बार र रक्सी खाएर नाच्ने डिस्को बनाउने केपी दलाललाई चेतना भयो भन्न चाहन्छु। राष्ट्रवादी शक्तिहरू मेची काली जुटे उठे, अब गणतन्त्रलाई कुलेलाम ठोक्नका लागि कुम्लो बोकेर तयार हुनका लागि म केपी र प्रचण्डलाई कुम्लो बाँधेर बस भन्न आज महेन्द्रको शालिगबाट चुनौती दिन चाहन्छु। दाजुभाइ दिदीबहिनी, तिम्रो गणतन्त्रले 50 लाख भन्दा बढ्ता गए नेपालीलाई नागरिकता दिने, तिम्रो गणतन्त्रले लिपुलेख लिपियाधुरा र कालापानी बेच्ने, तिम्रो गणतन्त्रले नेपालको ऐतिहासिक धरोहरलाई मासु खाने, रक्सी खाने, टिङ्ग्रा नाङ्गा देखाएर नाच्ने भट्टी बनाउने केपी दलाल मुर्दाबाद, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनी, कसैले नारायणहिटीमा रक्सी भट्टी बनाउने चेष्टा राखेको छ, अझ राख्छ भने त्यसलाई जिउँदै जलाउन राष्ट्रवादी शक्ति तयार भएको पनि म तमाम राष्ट्रवादीको आह्वान र चुनौती अहिलेको गणतन्त्रवादी दलाल सरकारलाई तिनकै सुरक्षाकर्मी मार्फत दिन चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, ए सुरक्षाकर्मी मित्रहरू, तपाईँको तागत छ भने लिपुलेख र लिपियाधुरा कालापानी बेच्ने अहिलेको गणतन्त्रवादी केपीलाई चुनौती देऊ।
तिम्रा खुट्टाको बुटदेखि टाउको शिरको टोपीसम्म हामी नेपाली जनताको रगत र पसिनाले अहिले नेपाली जनताको ट्याक्सले लगाइराख्नु भएको छ। केपी र प्रचण्ड जस्ता हत्यारा, बलात्कारी, अपहरणकारी, भ्रष्टाचारी, देश बेचुवा, धर्म बेचुवा गणतन्त्रवादीलाई तिमीहरूकै भोटले अब नक्खु जेलमा कोच्नुपर्छ। सुरक्षाकर्मीलाई आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु, राजा ज्ञानेन्द्र हिजो पनि कमजोर थिएनन्, आज पनि कमजोर भइबक्सिन्न। भोलिका दिनमा पनि नेपाल र नेपालीको लागि र विश्वको लागि नेपालको ऐतिहासिक राज संस्था कहिले पनि कमजोर हुने छैन। म उद्घोष गर्न चाहन्छु साथीहरू, शाहीयुवा शक्ति लगायतका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, हामी अलग अलग छैनौँ, हामी राजतन्त्रको मुद्दामा सबै एक ठाउँमा छौँ, कहिले पनि टुटेका छैनौँ, फुटेका छैनौँ। हामी भोलिका दिनमा सात दल र माओवादीले भारतको 12 बुँदे सम्झौता प्रभुसँग घुँडा टेकेर लम्पसारवादी भएर भारतमा गएर 12 बुँदे सम्झौता गरेर 17,000 मान्छे मार्ने प्रचण्ड र झापाकाण्ड गर्ने केपी लगायतका काङ्ग्रेस एमालेहरू एकजुट हुन सक्छ भने हामी राष्ट्रवादी कहिले पनि फुटेका थिएनौँ, फुट्ने छैनौँ। राजतन्त्रको मुद्दामा, अखण्ड नेपालको मुद्दामा, सनातनी धर्म संस्कृतिको मुद्दामा राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवादी शक्ति एकै ठाउँमा छ, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। महेन्द्र सरकारलाई म धेरै आज व्याख्या विश्लेषण नगरौँ। महेन्द्रवाद जिन्दाबाद जनताले भनिसकेको बेलामा अब पुस 1 गतेलाई नेपाली जनताको राष्ट्रवादको एकताको प्रतीकको पहिलो दिन र नेपाली जनताले भारतीय विस्तारवादसँग चुनौती दिएर राष्ट्रवादलाई बलियो बनाएको पहिलो दिन हामी नेपाली जनताले सम्झिनु, यो नेपाल आमाका धरतीपुत्रले सम्झिनु स्वाभाविकै हो। तर केपी जस्ता प्रचण्ड जस्ता हत्याराका नायकले गणतन्त्रको नाउँमा नेपालका ऐतिहासिक धरोहर मास्न खोज्नु यो यिनीहरूको लागि अब दिउँसो यिनीहरूको लागि आफैले आफै काल रोजेको दिन हो। दाजुभाइ दिदीबहिनीहरू, म उद्घोष गर्न चाहन्छु। र अघि पूर्ववक्ता साथीले भन्नुभयो नारायणहिटीमा भट्टी राख्नेलाई जलाउने छु। म पनि भन्न चाहन्छु, हामी राष्ट्रवादी शक्ति फेरि पनि भन्छु टुटेका छैनौँ, राजतन्त्रको मुद्दामा एकै ठाउँमा छौँ। भोलिको आन्दोलनले अहिलेको यो अस्थायी गणतन्त्रलाई हामी बिहारमा लखेटेर छाड्नेछौँ, हो कि होइन साथीहरू? हो। अनि हामी राष्ट्रवादी अथवा नेपाली जनताको हित र न्यायमा न्याय हुनेछ। महेन्द्रवादलाई अथवा महेन्द्रलाई सम्झेको दिन त्यो दिन मात्र हुनेछ दाजुभाइ दिदीबहिनी। पृथ्वीनारायण शाहलाई सम्झिने दिन जुन दिन हामी राष्ट्रवादी शक्तिले गणतन्त्रलाई अन्त्य गर्ने आन्दोलन सडकमा गर्छौँ, हामी सबै एकै ठाउँमा आएर राजतन्त्र जिन्दाबाद भन्छौँ, त्यो दिन हाम्रो जितको दिन हुनेछ भन्ने म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई आह्वान पनि गर्न चाहन्छु। र म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजा महेन्द्र नेपालीको मन मस्तिष्कबाट कहिले पनि मरिबक्सेको छैन। महेन्द्रवाद जिन्दाबाद, गणतन्त्र मुर्दाबाद फेरि पनि भन्न चाहन्छु। र आयोजक कमिटीलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी हिजो सँगसँगै थियौँ, आज सँगसँगै छौँ। मैले अघि नै उद्घोष गरेँ, भोलि पनि राजतन्त्रको कित्तामा हामी नेपाली राष्ट्रवादी एकै ठाउँमा हुनेछौँ भएर गणतन्त्रलाई बिहारमा लखटेर गणतन्त्रका मतियारलाई यो देशको जेलमा कोचेर हत्यारालाई कानुनी कटघरामा उभ्याएर राजतन्त्र पुनर्बहाली गरेर छाड्नेछौँ। हामी सबैको यो संयुक्त प्रतिबद्धता जाहेर गर्दै सिरपाँच महेन्द्र अमर रहनु भन्ने म सबै जनताको तर्फबाट महेन्द्रप्रति सम्झना गर्दै लक्ष्मी मल्ल अहिलेलाई बिदा हुन चाहन्छु। मिडियाकर्मी साथीहरू, मिडियालाई चुस्त दुरुस्त रूपमा गणतन्त्रको पक्षमा भन्दा राष्ट्रवादको कित्तामा उभ्याउनका लागि अहिले बेला आइसकेको छ। म सम्पूर्ण मिडियाकर्मीलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँको जित आधा खाल्टोमा गणतन्त्रले पत्रकारलाई पुरेको हामी बिर्सेका छैनौँ। सम्पूर्ण क्षेत्रहरू अब राष्ट्रवादको कित्तामा उभिन जरुरी भयो। यो माटो बच्यो भने हामी गर्वका साथ नेपाली भएर बाँच्न सक्छौँ, होइन भने यी बिहारी, यी युएनका, यी होलीवाइनका नाइकेहरूले यो मुलुकलाई किसालिटी बनाएर छाड्नेछन्। दलाल गणतन्त्रवादी मुर्दाबाद, दलाल गणतन्त्रवादी मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। जय देश, जय नरेश, जय जनता। धन्यवाद। लक्ष्मीहरू बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
हुँदैछ र त्यो आमसभाको मूल उद्देश्य भनेको नेपालमा हिन्दू अधिराज्य तथा राज संस्था पुनर्स्थापना गर्नको लागि हुनेछ। त्यसकारणले गर्दाखेरिमा अब नेपालमा राज संस्था पुनर्बहाली गर्नको लागि सिङ्गो नेपालको लागि नेपाली अभियान त्यो एउटा सिङ्गो संस्था लागि परेको छ। त्यसमा महेन्द्र पथको एउटा संयोजकको हिसाबले म अग्नि शमशेर लगायत मलाई लाग्छ धेरै म जस्ता राष्ट्रवादी एउटा देशभक्त युवाहरूको ऐक्यबद्धता रहनेछ। किनभने नेपालका लागि नेपाली हिजो एउटा ठुलो प्रश्न चिन्हमा उभिएको थियो, कतै यो गणतन्त्रको नजिकको हो या कतै यो के अरे चाहिँ राज संस्थाको के अरे चाहिँ कतै यो प्रतिरोधी त होइन भनेर। तर गोदावरीको के अरे चाहिँ घोषणाबाट नेपालका लागि नेपालीले अब यो देशमा हिन्दू अधिराज्य र राज संस्था अपरिहार्य छ भन्ने मुद्दाले जल्दो बल्दोको साथ उठान गरेको छ। मेरो ऐक्यबद्धता छ र के अरे चाहिँ धेरै साथीहरूलाई पनि यो के अरे विशाल सभामा ऐक्यबद्धता जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अघि मैले यहाँ साथीहरूलाई अत्यन्तै मैले के चाहिँ तपाईँहरूसँग क्षमार्थी छु, किनभने मैले तपाईँहरूलाई धन्यवाद दिन बिर्सेछु। एक कल फोनको भरमा विवाहमा जानुपर्ने ती थानसिंहका ती असली कलाकार, ती असली वाद्यवादक, ती नौमती वाद्यवादक, ती पञ्चे बाजा बजाउने के अरे चाहिँ मेरा अत्यन्त के अरे चाहिँ एउटा देशभक्त के अरे चाहिँ दाजुभाइहरूलाई म धन्यवाद दिन्छु। एक कल फोनको भरमा उहाँहरूले यस्तो छ र त्यस्तो छ, यति र त्यति मसँग के अरे चाहिँ बार्गेनिङ नगरिकन उहाँहरू आइदिनु भयो। आज यो कार्यक्रमलाई सुनमाथि के अरे चाहिँ सुगन्ध भने जस्तो अत्यन्तै शोभायमान बनाइदिनु भयो पञ्चेबाजाको रौनकले। र म शाही युवा शक्तिका सम्पूर्ण देशभक्त राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई मैले के अरे अघि के अरे चाहिँ यहाँनिर स्वागत र धन्यवाद दिन के अरे चाहिँ मैले बिर्सेँ, किनभने मैले बोल्ने क्रममा उहाँहरू आइसक्नु भएको रहेछ। उहाँहरूलाई हृदयदेखि नै यो कार्यक्रमको के अरे चाहिँ आयोजक महेन्द्र चिरस्मरण समिति, महेन्द्र पथ राष्ट्रवादी जनजागरण अभियान, तमाम वीर गोर्खालीका साथीहरू, नेपालका लागि नेपालीका अभियानका साथीहरू, सबै सबै देशभक्त राष्ट्रवादी साथीहरूको ऐक्यबद्धता छ भन्ने कुरा यहाँबाट छर्लङ्ग भएको छ। यो कारणले मलाई अत्यन्तै बल मिलेको छ, हौसला मिलेको छ, प्रेरणा मिलेको छ। र यहाँ उपस्थित यो कार्यक्रमलाई धेरै के अरे चाहिँ जिल्ला र के अरे चाहिँ देश विदेशमा सबै नेपालभरि र के अरे चाहिँ अन्तर्राष्ट्रिय अनि के अरे चाहिँ सम्म यसलाई चाहिँ भाइरल बनाउनको लागि, यसलाई चाहिँ एउटा ब्रेकिङ न्युजको रूपमा यसलाई चाहिँ तपाईँको सम्प्रेषण गर्नको लागि यहाँ सम्पूर्ण पत्रकार साथीहरूले मेहनत गर्नुभएको छ, साथ दिनुभएको छ, समर्थन र सहयोग दिनुभएको छ। यहाँहरूलाई पनि धेरै धन्यवाद। र यो कार्यक्रमलाई अत्यन्तै मर्यादित र अत्यन्तै शान्तपूर्ण ढङ्गबाट अगाडि बढ्नको लागि सहयोग गर्ने हाम्रा दाजुभाइहरू, प्रहरी साथीहरू, हाम्रा सम्पूर्ण सुरक्षाकर्मीहरू, सबै साथीहरूलाई पनि धन्यवाद। र यहाँ उपस्थित सबै सबै दाई भाइ दिदी बहिनी बाबा आमा सबै अग्रज र के अरे चाहिँ सहयोद्धा बन्धुहरूलाई मेरो मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
श्री 5 महेन्द्र, श्री 5 महेन्द्र, श्री 5 महेन्द्र, श्री 5 महेन्द्र। लिपुलेख हाम्रो हो, नभए पनि कालापानी हाम्रो हो। भूमाफिया सरकार मुर्दाबाद, भूमाफिया सरकार मुर्दाबाद। श्री 5 महेन्द्र अमर रहोस्, श्री 5 महेन्द्र अमर रहोस्। भूमाफिया सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। श्री 5 महेन्द्र, श्री 5 महेन्द्र। आज पुस 1 गते श्री 5 महाराज राज महेन्द्र वीर विक्रम शाहले सरकारले भन्नुभएको छ, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश, म मरे पनि मेरो देश। बगेको छ पारा यो छाती मेरो, बगेको छ छारामा यो रगत मेरो। त्यसैले आदरणीय यहाँ उपस्थित राष्ट्रवादी साथीहरू, यो भूमाफिया गणतन्त्र सरकारले यही आउँदो 2020 को जनवरी।
त्यो मारेपछि हामी नेपाली जनताहरू त त्यत्तिकै मरिसक्यो। के हामी मरेको हो त? के राजा महेन्द्रको शान नराख्ने, राजा वीरेन्द्रको मान नराख्ने, राजा ज्ञानेन्द्रलाई फेरि एकचोटि सिंहासनमा नराख्ने? राख्ने भए त हामी किन सुतेर बस्ने त? हामी एकजुट हुने कि नहुने? अब एकजुट हुनलाई के गर्नु पर्यो? राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद, राजतन्त्र, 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 सबै एकजुट हौ, गणतन्त्र लखेटौँ। अहिले यो डाकाहरूले के भन्दैछ? यो नाला पानी काला पानी राजा महेन्द्रको पालामा बेचेको रे। त्यो भटुवाहरूलाई के लाग्छ? यदि राजा महेन्द्र नभएको भए नाला पानी काला पानी कहाँ पुगिरहेको थियो? अहिले यिनीहरूले हेर्नुहोस्, लिपुलेख बेचेको मात्र होइन, टुँडिखेल बेच्यो, सुनधारा बेच्यो, हनुमान ढोकाको मठ मन्दिर बेच्यो। अहिले आएर राजदरबारमा नारायणहिटी राजदरबार भट्टी खोल्न लागेछ। म पनि एउटा सच्चा नेपाली हुँ, नेपाल आमाको सपुत हुँ। नेपाल आमाको कसम, जसले भट्टी खोल्छ त्यसलाई त्यही भट्टीमा पोल्न सकेन भने म पनि राष्ट्रवादी नै होइन। त्यसैले अब हामी एक दुई दिनमै सम्पूर्ण राष्ट्रवादी एकजुट भएर यो नारायणहिटी राजदरबार जसले होटल खोल्नलाई दिएको हो त्यसलाई कारवाही गर्नुपर्छ। त्यसलाई त्यही नारायणहिटीमा नारायण मन्दिरमा लगेर त्यो बलिदिनुपर्छ त्यसलाई। म यहाँ हुन त यो श्रीपाद महेन्द्रको आज यहाँ 99 वर्ष भनेछ, 100 वर्ष, 101 वर्ष भनेछ, तर आज ठिक 100 वर्ष पुगेको उहाँको हाम्रो श्रीपाद महेन्द्र सबैले स्वर्गीय स्वर्गीय भन्छन्, तर मेरो लागि राजा कहिले पनि मर्दैनन्। मेरो लागि कोही पनि राजा कहिले पनि मर्दैन, किनभने उहाँहरूले नेपाललाई एकीकरण गरेदेखि लिएर अहिलेसम्म पनि हेर्नुहोस्, हाम्रो राजा ज्ञानेन्द्रले राजदरबार त्यागेर गयो। हाम्रो काठमाडौँको जनता हेर्नुहोस्, नेपाली जनता हामी नै हेरौँ, हामीले एक इन्च भूभाग छोड्दैनौँ, एक इन्च जग्गा छोड्दैनौँ। हामी एक आपसमा लड्छौँ, तँलाई मारिदिन्छु, तँलाई काटिदिन्छु, मेरो जग्गा किन छोएको भन्छ। तर हाम्रो राजा ज्ञानेन्द्रले राजदरबार त्यागेर गयो। त्यस्तो दानी राजा, त्यस्तो ज्ञानी राजा, त्यस्तो बुद्धिमानी राजा, त्यस्तो भगवान बुद्ध जस्तो राजा हामीले पाउने छैन। त्यस कारणले गर्दाखेरि अघि हाम्रो अग्नि सापकोटाले भन्नुभयो, अग्नि साथीले पनि भन्नुभयो कि हामी बाउ आमा बिनाको लावारै सन्तान भएका छौँ। हो, किनभने हामी बाउ आमा बिनाको लावारै सन्तान भएका छौँ। मान्छेहरूले भन्छन् राजा छैन यो देशमा, त्यसको बाजे टाउको छैन, के छैन राजा? अर्काको ठाउँमा मेरो मनमा छ, मेरो मुटुमा छ, मेरो घरमा छ राजा। राजाले राजदरबार त्यागेको हो, श्रीपेज मात्रै छोडेको हो, सिंहासनमा मात्रै नबसेको हो, राजा त राजै हो। त्यसैले आदरणीय यहाँ उपस्थित राष्ट्रवादी साथीहरू, कसैले पनि अबदेखि श्रीपाद महेन्द्र, श्रीपाद महेन्द्र, श्रीपाद महेन्द्र, फेरि एकचोटि पनि म तपाईँहरूलाई सबैलाई, सबै राष्ट्रवादीहरूलाई एकजुट हौँ, राष्ट्रवादी एकजुट हौँ। फेरि एकचोटि श्रीपाद महेन्द्र, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, कुल्यतन्त्र मुर्दाबाद, कुल्यतन्त्र मुर्दाबाद। अहिले आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सम्पूर्ण राष्ट्रवादीहरूको जय होस्। सधैँभरि यसरी नै एकजुट भएको देख्न पाऊँ र एकजुट बनाउँ पनि। एकजुट बनेर यो गणतन्त्र लोकतन्त्रका यो भूमाफिया, राजदरबार बेच्ने, लिपुलेक बेच्ने, नालापानी बेच्ने, कालापानी दुध बेच्ने दलालहरूलाई धप्पो पारेर ठोकौँ। हाम्रो राष्ट्र र राष्ट्रियता अखण्डता जोगाउँ। यति भन्दै जय शम्भु, जय राष्ट्रवाद, श्री 5 महेन्द्र अमर।
हामीसँग एउटा सूचना छ भनेदेखि अर्को हाम्रा नानीमैया दाहाल, हाम्रा जनप्रतिनिधि, लोकप्रिय जनप्रतिनिधि, अर्को कुरा हाम्रो शाहीयुवा शक्ति
संयोजक बालकृष्ण नेउपानेज्यू र सुरेन्द्र भण्डारीज्यू आइपुग्न नसक्नु भए तापनि त्यो संस्थाको प्रतिनिधित्व गरेर नेपालका लागि नेपालीका प्रतिनिधित्व गरेर हाम्रो आदरणीय दिदी तारा अर्याल थापाजी आइसक्नु भएको छ र उहाँले आज यही महेन्द्र चिरी स्मृति श्रद्धाञ्जली सभाबाट एउटा सुखद सूचना तपाईहरूलाई भन्न चाहनुहुन्छ। यही पुस 12 गते शनिबार
17,000 मारेको थियो भने 2-4 हजार ज्ञानेन्द्र राजाले मार्दैन। त्यो सत्ता टिकाएन हुन्न भने त्यो जनताको खुनको होलीमा मैले जाने सरकार सत्ता चलाउनु पर्दैन, मैले राजा हुनु पर्दैन भनेर जाने राजा ज्ञानेन्द्र सडक निक्लेर यी आतङ्ककारीहरू यी सिंहदरबारमा छन् जाने जेलमा हाल्नुपर्ने आतङ्ककारीहरू सिंहदरबारमा छन्। यो कसको गल्ती हो? दोस्रो नम्बर राजा हटाए। अहिले कसले हटायो? हामीले हटायौँ। जनमत दिइसक्छन् यिनका तपाईँहरूको हिम्मत छ जनमत दिन्छन् हामीलाई। हामीले जाने जनमतबाट हराएको भए ज्ञानेन्द्र राजा। प्रचण्ड जानुहोस्, केपी जानुहोस्, त्यो अर्को चाहिने त्यो शेरबहादुर। ए शेरबहादुर देउबाचालाई म के अनुरोध गर्ने, ए शेरबहादुरलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ पिपीबाद भुलेर, तपाईँ प्रचण्डवादमा जानुभयो। त्यो तपाईँ भन्दा अन्तिममा पनि म स्वर्गीय श्री 5 महेन्द्रप्रति श्रद्धाञ्जली तर्फ गर्दै आफ्ना दुई शब्द यहाँ जय देश, जय देश।
कृपया त्यो बन्द गरौँ न। म दुई शब्द श्रद्धा सुमनको लागि राजन महर्जनजीलाई यहाँ निम्त्याउँदैछु भनेदेखि अर्को लक्ष्मी मल्ल बहिनीबाट दुई शब्द राख्नको लागि अनुरोध गर्दै त्यसपछि समापन हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र चाहिँदैन, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
मैले अनुरोध गर्दै अब यो शाहीयुवा शक्तिबाट हुने कार्यक्रमलाई पुनः स्वागत गर्दै उहाँहरूलाई हामीले यो मञ्च हस्तान्तरण गर्दैछौँ। धन्यवाद। म बिराउन चाहन्छु।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हुन्छ, समापन गर्दै। हेलो, जय राष्ट्रवाद। सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई आज श्री 5 महाराज सरकार महेन्द्र वीर विक्रम शाहदेवको 101औं जन्मदिनको सुखद उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई हार्दिक हार्दिक राष्ट्रवादी अभिवादन टक्राउँदछु। र विशेष रूपमा शाहीयुवा शक्तिका साथीहरूलाई यो समितिको तर्फबाट राष्ट्रवादी अभिवादन पनि टक्र्याउँदछु। अनि आज 101 राष्ट्र जुन दिवस मनाइरहेछौँ हामीले, त्यो 101 भनेको गोल्डन जुब्ली, डायमन्ड जुब्ली भन्दा पनि एक वर्ष अगाडि गइसक्यो। श्री 5 महेन्द्र सरकार 52 वर्ष बाँचेर बित्नुभयो। आज 101 महेन्द्र जयन्तीको सुखद उपलक्ष्यमा आम हामी राष्ट्रवादी शक्ति एक ठाउँमा बसेर महेन्द्रवाद नै नेपालको राष्ट्रवाद।
राष्ट्रवादी एकजुट हौ। श्री 5 महेन्द्र, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, राष्ट्रवाद जिन्दाबाद, राष्ट्रवाद जिन्दाबाद, कुल्यतन्त्र मुर्दाबाद, कुल्यतन्त्र मुर्दाबाद। अहिले आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सम्पूर्ण राष्ट्रवादीहरूको जय होस्। सधैँभरि यसरी नै एकजुट भएको देख्न पाऊँ र एकजुट बनाउँ पनि। एकजुट बनेर यो गणतन्त्र लोकतन्त्रका यो भूमाफिया, राजदरबार बेच्ने, लिपुलेख बेच्ने, नालापानी बेच्ने, कालापानी दुध बेच्ने दलालहरूलाई धप्पो पारेर ठोकौँ। हाम्रो राष्ट्र र राष्ट्रियता अखण्डता जोगाउँ। यति भन्दै जय शम्भु, जय राष्ट्रवाद, श्री 5 महेन्द्र अमर।
हामीसँग एउटा सूचना छ भनेदेखि अर्को हाम्रा नानीमैया दाहाल, हाम्रा जनप्रतिनिधि, लोकप्रिय जनप्रतिनिधि, अर्को कुरा हाम्रो शाहीयुवा शक्ति
संयोजक बालकृष्ण नेउपानेज्यू र सुरेन्द्र भण्डारीज्यू आइपुग्न नसक्नु भए तापनि त्यो संस्थाको प्रतिनिधित्व गरेर नेपालका लागि नेपालीका प्रतिनिधित्व गरेर हाम्रो आदरणीय दिदी तारा अर्याल थापाजी आइसक्नु भएको छ र उहाँले आज यही महेन्द्र चिरी स्मृति श्रद्धाञ्जली सभाबाट एउटा सुखद सूचना तपाईहरूलाई भन्न चाहनुहुन्छ। यही पुस 12 गते शनिबार।
17,000 मारेको थियो भने 2-4 हजार ज्ञानेन्द्र राजाले मार्दैन। त्यो सत्ता टिकाएन उनले भने कि जनताको खुनको होलीमा मैले जाने सरकार सत्ता चलाउनु पर्दैन, मैले राजा हुनु पर्दैन भनेर जाने राजा ज्ञानेन्द्र सडक निक्लेर यी आतङ्ककारीहरू यी सिंहदरबारमा छन् जाने जेलमा हाल्नुपर्ने आतङ्ककारीहरू सिंहदरबारमा छन्। यो कसको गल्ती हो? दोस्रो नम्बर राजा हटाए। कसले कसले हटायो? हामीले हटायौँ। जनमत दिइसक्छन् यिनका बाबुको हिम्मत छ जनमत दिन्छन् हामीलाई। हामीले चाहिँ जनमतबाट हराएको भए ज्ञानेन्द्र राजा। प्रचण्ड जानुहोस्, केपी जानुहोस्, त्यो अर्को चाहिने त्यो शेरबहादुर। ए शेरबहादुर देउबाचालाई म के अनुरोध गर्ने, ए शेरबहादुरलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ विवाद भुलेर, तपाईँ प्रचण्डवादमा जानुभयो। त्यो तपाईँ भन्दा अन्तिममा पनि म स्वर्गीय श्री 5 महेन्द्रप्रति श्रद्धाञ्जली तर्फ गर्दै आफ्ना दुई शब्द यहाँ जय देश जय देश।
कृपया त्यो बन्द गरौँ न। म दुई शब्द श्रद्धा सुमनको लागि राजन महर्जनजीलाई यहाँ निम्त्याउने छु भनेदेखि अर्को लक्ष्मी मल्ल बहिनीबाट दुई शब्द राख्नको लागि अनुरोध गर्दै त्यसपछि समापन हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
घाँस पास कपास सारा गरिबक्स्यो। म अरू लामो भूमिका बान्दिनँ, सबैलाई राजा महेन्द्रको हृदयमा होइबक्सिन्छ। अब म के भन्न चाहन्छु भने यस्तो सर्वहारालाई।
जग्गा दिन्छु, म सबै दिन्छु, मेरो लोभ देखाएर मन्त्री बन्नु, गरिबलाई झन् गरिब बनाउनु, पशुपतिनाथको जमिन कब्जा गर्नु, नाला पानी बम जिल्ला यो के अरे गङ्गा नगरदेखि सबै हाम्रो जग्गा हो। हाम्रो जमिन भारतले किन लियो? गोठालाले गाई बेचेर गाई बेचिँदैन, हामी जनताले दिनुपर्छ। हाम्रो जमिन तुरुन्तै फिर्ता गर। त्यो गोठालाले बेचे गाई लिन पाउँदैन। हाम्रो जमिन हाम्रो हो। काला पानी, नाला पानी, पटना, बम्बई सबै हाम्रो फिर्ता गर। यो कुहिया नेतालाई बोकेर हाम्रो देश टुक्र्याउन पाइँदैन। हामीलाई गणतन्त्र चाहिँदैन, गणतन्त्र हामीलाई चाहिँदैन, देश टुक्र्याउन पाइँदैन। तपाईहरुलाई 4 वर्ण 36 7को फुलबारी हो यो। यो कोही गणतन्त्रको, कोही इसाईको, कोही उत्तर पश्चिम दक्षिण कसैको होइन। नेपाल र नेपालीको नेपाल हो। आज गएर भारतले लिन पाइँदैन, त्यो जमिन तुरुन्तै फिर्ता गर मोदी। मोदीसित ल्याए भए पनि फिर्ता गर। 12 बुँदे सम्झौतामा लिएको छ भने पनि हाम्रो जमिन फिर्ता गर। तेरो पनि जमिन मान्छे यहाँ छन्। त्यसो भएर गोठालासित गाई नकिन। अहिले मैले भनेको छु नेपाली जनताको जमिन हो यो, राष्ट्रको जमिन हो। पृथ्वीनारायण शाहले ठुलो आर्जन गरेर निकालेको देश। त्यसैले म लामो कुरा गर्दिनँ। म के भन्छु भने अहिले आर्मीले किन चुप लागेर मौन धारणा गर्यो? फोहोर मैलामा मान्छे किन राखेन? आर्मीले किन गर्दैन? आइमाईले गर्नुपर्छ नि। यसमा चाहिँ नि देशको लागि गर्न पर्यो नि। अब यहाँ बाजा बजिरहेछ, भाइहरूलाई भेटे खुसी लाग्यो। श्री 5 महाराज राज सरकार महेन्द्रको श्रद्धाञ्जली। नेपाली जनताको राम्रो बास कबास राम्रो होस्, यो देशमा राजतन्त्र स्थापना होस्, हिन्दू धर्म रहोस्। हिन्दू धर्म पनि पहिल्यैदेखि माटै हिन्दू हो, हामी नै हिन्दू। चन्द्र सूर्य भएको झन्डा राति चन्द्रमाले ड्युटी गर्ने, दिउँसो सूर्यले ड्युटी गर्ने, यस्तो हिन्दू देशमा गणतन्त्र चाहिँदैन, हिन्दू धर्म चाहिँदैन, हामीलाई हिन्दू चाहिन्छ। हिन्दू धर्म यथावत रहोस्, हिन्दू धर्म हाम्रो पहिले पहिलेदेखिको हो भन्ने कुरा यति भन्दै श्री 5 महाराज राजवीर सरकारलाई श्रद्धाञ्जली। होस्, कल्याण होस्, सुख पाउन् दुःख नपाउन्। जय देश, जय नरेश, जय पशुपतिनाथ।
श्री 5 महेन्द्र चिरस्मरण समितिद्वारा आयोजित कार्यक्रम समापन गरिदिनु हुनको लागि